2008 सालमा स्थापित यस सरस्वती विद्यागृह माध्यमिक विद्यालयमा अहिले शैक्षिक वर्ष 2082मा पूर्व प्राथमिक तहमा इसिडीमा 85 जना, आधारभूत तह कक्षा 1देखि 8सम्म 298 जना र माध्यमिक तह कक्षा 9 र 10मा 104 जना हाम्रा विद्यार्थीहरू जम्मा गरी 487 जना विद्यार्थीहरू भर्ना हुनुभएको छ, हाल अध्ययन गरिराख्नु भएको छ। हामी उहाँहरूको लागि नै यहाँ उपस्थित पनि भएका हौँ। त्यसकारण मैले विद्यार्थी सङ्ख्या पनि यहाँहरूलाई अहिलेको जानकारी गराएँ। यस शैक्षिक वर्षमा मात्रै यस विद्यालयमा 181 जना नयाँ विद्यार्थी तथा अभिभावकहरू हाम्रो सदस्य बन्न आउनुभएको छ। हामीले उहाँहरूलाई अस्ति जेठ 9 गते मात्रै पनि स्वागत तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेका छौँ। अहिले हाम्रो विद्यालयमा उपत्यका बाहिर, उपत्यकाको त छँदैछ, काभ्रे, रामेछाप, रोल्पा, धनकुटा, झापा, उदयपुर, गाईघाट, सिन्धुपाल्चोक, सर्लाही, रुकुम, अछाम, डोटी, जुम्ला, सुर्खेत, इलाम, गोर्खा, दाङ, चितवन जस्ता जिल्लाहरू लगायत भारतीय अभिभावकहरूको पनि सन्ततिहरू यहाँ अध्ययन गरिराख्नु भएको जानकारी गराउँदछु। हामी स्थानीय अभिभावकको मन जित्दै गइरहेका छौँ। अहिले स्थानीय विद्यार्थीहरूको सङ्ख्या बढेको हामीले देखिरहेका छौँ। अहिले मैले ठ्याक्कै यति नै सङ्ख्या त भन्न सकिनँ, तर हाम्रो गत सालको भन्दा यसपालि, पोहोर सालको भन्दा, परार सालको भन्दा यस वर्ष बढ्दै बढ्दै स्थानीय विद्यार्थीहरूको सङ्ख्या गएको छ। अभिभावकहरूको मन हामीले जित्दै गएका छौँ। अब म शिक्षक कर्मचारीहरू पनि संक्षिप्तमा जानकारी गराउँछु। आज शनिबार भएको कारणले, बिदाको कारणले सबै शिक्षक कर्मचारीहरू उपस्थित हुन सक्नु भएन। अझ जानकारी पनि गराउँछु, हाम्रो यस्ता सार्वजनिक बिदाको समयमा हुने गतिविधिमा विद्यालयका शिक्षक कर्मचारीहरूलाई एउटा रुटिन बनाएर, तालिका बनाएर पनि हामी उहाँहरूलाई आमन्त्रण गर्छौँ, ताकि सबै सधैँ विद्यालयकै समयमा भनेर, विद्यालयकै काममा मात्रै भनेर उहाँहरूले झिझो पनि नमान्नुहोस् भनेर पनि तालिकाबद्ध गर्ने गरेका छौँ। शिक्षक कर्मचारीतर्फ माविमा 6 जना हामी शिक्षक शिक्षिका छौँ, निमाविमा 5 जना, प्राविमा 6 जना, बाल विकासमा सहजकर्ताको रूपमा 1 जना, लेखापाल 1 जना, कार्यालय सहयोगी 1 जना र आन्तरिक स्रोतबाट प्राविमा 2 शिक्षक र 3 जना कार्यालय सहयोगी गरी 25 जना शिक्षक कर्मचारी हामी कार्यरत छौँ। विद्यालयको शैक्षिक गुणस्तर सुधारमा हाम्रो शिक्षा ऐनले नै व्यवस्था गरे अनुसारको विद्यालय व्यवस्थापन समिति आवश्यक हुन्छ। हाम्रो विद्यालयमा पनि विद्यालयको कक्षा कोठा व्यवस्थापन, शिक्षक व्यवस्थापन, त्यसै गरी चाहिँ भवन फर्निचर लगायतका भौतिक तथा आर्थिक व्यवस्थापनमा सक्रियतापूर्वक यो विद्यालय व्यवस्थापनले भूमिका खेलिरहेको छ। हामी जहाँ छौँ यसमा विद्यालय व्यवस्थापन समितिको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसै अवस्थामा हाल विद्यालयमा भक्तपुर नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष रविन्द्र जाखोज्यूको अध्यक्षतामा विद्यालय व्यवस्थापन समिति कायम रहेको छ, क्रियाशील रहेको छ भने त्यसै गरी माधव नारायण कोण्डाज्यूको अध्यक्षतामा शिक्षक अभिभावक सङ्घ पनि रहेको छ।